बसन्त बसन्त बसन्त। प्रकाश सपुत र स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र बसन्तले आजको दिनसम्ममा आइपुग्दा चौथो दिनमा पाइला टेकेको छ र चौथो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त टोटलमा, विशेष गरी हिजोको दिनसम्ममा कति भयो र आज कस्तो हुन सक्ने सम्भावना छ, आज के आगो उल्का धमाका तहल्का पिट्न सक्ने सम्भावना छ अथवा छैन, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। बसन्त चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईहरुलाई दिन गइरहेको छु। त्यसै गरी चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 26 दिनमा पाइला टेकेको छ। त्यसै गरी आउटल चलचित्रले पनि आजको दिनसम्ममा 26 दिनमा पाइला टेकेको छ। आउटल चलचित्र त लगभग लगभग सिद्धिएको छ, तर अन्जिलाको भने अझै पनि धमाका जारी छ है। बसन्तसँग टक्कर गरेर टक्रावको व्यापार भइरहेको छ। कता कता बसन्तलाई नै जित्ने हो कि भन्ने सम्भावना पनि देखिएको छ। के छ स्थिति अन्जिला चलचित्रको, आजको दिनसम्मको कलेक्सन कति भयो र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। अब हेर्नुहोस्, बसन्त चलचित्रले धमाका मचाउँछ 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 भन्दा भन्दै भन्दा भन्दै धमाका मचाउन सक्ने स्थिति अलिकति नरहेको पो हो कि भन्ने देखिन थालेको छ। हुन त कता कता सिङ्गल स्क्रिनमा दर्शकहरूको चापाचाप भएको जस्तो देखिएको थियो, जस्तै पोखराको यता चाहिँ श्रीकृष्ण हलमा होइन लगायतका सिङ्गल स्क्रिनहरूमा चाहिँ लगभग लगभग शनिबारको दिन अलिकति चापाचाप भएको हो कि भन्ने देखिएको थियो। तर मल्टिप्लेक्सहरूमा सोचे जस्तो धमाका उपस्थिति हुन सकेको छैन। प्रकाश सपुतलाई एउटा दशा लागेको अवस्था छ, कुनै बेला झुकिएर बोलेको बोली पनि पछि गएर भारी पर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण यति बेला बनेको छ। त्यही भएर बोल्ने बेलामा निकै ख्याल गर्नुपर्छ। विशेष गरी अलिकति सेलिब्रिटीहरूले, कलाकारहरूले चाहिँ बोल्ने बेलामा एकदम ख्याल गर्नुपर्छ, किनभने एउटा समयमा के बोलियो, गल्ती बोलियो भने त्यसको प्रभाव फेरि पछि आफ्नो फिल्म चल्ने बेलामा पनि नेगेटिभ इम्प्याक्ट देखिन सक्छ। हो, बसन्त चलचित्र जातीय छुवाछुतसँग सम्बन्धित चलचित्र, जातीय उत्पीडनसँग सम्बन्धित, विभेदसँग सम्बन्धित चलचित्र, नेपाली समाजभित्र यो जगडिएर बसेको रूढिवादी संस्कार जुन छ, रूढिवादी जुन हाम्रो परम्परा छ, हो त्यो परम्पराको एकदमै एकदम गम्भीर विषयवस्तु, जटिल विषयवस्तु र विशेष गरी मायामा, अन्तर्जातीय प्रेममा आउन सक्ने दरार, त्यसले ल्याउन सक्ने, निम्त्याउन सक्ने समस्याहरू, कसरी पिछडिएका वर्गहरू कसरी विभेद सहेर पीडित भएर बाँच्नु परेको छ भन्ने कुराको ज्वलन्त उदाहरण देखाउने फिल्म रहेको छ बसन्त चलचित्र। अब चलचित्रभित्र राजेश हमाल, दिलीप रायमाझी, करिश्मा मानन्धर, नाजिर हुसेन, प्रियङ्का कार्की लगायतका कलाकारहरूको पनि स्पेसल एपियरेन्स छ। त्यो कारणले गर्दा पनि हाइप चाहिँ बब्बाल हुन्छ कि भनेको, बब्बाल गर्छ कि भनेको, तर बब्बाल हुन सक्ने स्थिति भने त्यति देखिएको छैन। बल्ल बल्ल गरेर हिटसम्म पो हुन्छ कि भन्ने देखिएको छ। अब बजेट कति छ त्यसले पनि प्रभाव पार्ला, तर हेर्दाखेरि बजेट खासै धेरै देखिएको छैन। लगभग 1-1.5 करोडको बजेट होला यसमा लगानी गरिएको भनेपछि अब यसको कलेक्सन लगभग लगभग 2-3 करोडभन्दा माथि भयो भने त हिट भइहाल्छ, तर हिट हुन पनि भयङ्कर गाह्रो हुने स्थिति देखिएको छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा करिब करिब 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। कति अरे? 8 देखि 10 लाख। र हिजोको दिन सहित गरेर टोटलमा चाहिँ अब रिलिजको पहिलो दिनमा 20 लाख, शनिबारको दिनमा 25 लाख र हिजोको दिनमा लगभग 10 लाख, यसरी जोड्दाखेरि कति भयो? टोटलमा चाहिँ 55 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिन सहित गरेर। अब आजको दिनमा कस्तो हुँदैछ त? आज के उल्का धमाका आगो पिट्दैछ, आज एडभान्स बुकिङमा एकदम छलाङ मार्दैछ, कस्तो छ स्थिति? म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी छ्वाङ्ग छर्लङ्ग हुन्छु। ओके, म क्युएफएक्स एपभित्र नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा जान्छु। काठमाडौँबाट सुरु गरौँ है हेर्नको लागि। बसन्त, बसन्ती कस्तो छ हेर्नु त। भक्तपुरमा सो घटिसक्यो है हिजोको तुलनामा। हेर्नुहोस्, रिलिजको पहिलो दिनमा कति सो थियो, वात्तै घटेको छ अहिले है। अब हेरौँ, एडभान्स बुकिङ पनि जबरजस्त देखिएको छैन, बिहानमा एक लाइन देखिएको थियो, त्यसपछि खाली खाली नै स्थिति चल्ला जस्तो छ। छाया सेन्टरमा हेरौँ है त, छाया सेन्टरमा पनि कस्तो छ स्थिति, यसो हेर्दाखेरि चाहिँ खाली खाली नै देखिएको छ। अर्को सो बेलुकाको सो, अब बिहानैकै सो खाली छ, बेलुका त खाली हुने नै भयो। अब हेरौँ हामी सिटी स्क्वायर मलमा है त, सिटी स्क्वायरमा पनि खाली, ओ my God, आज त हरे बिजोग हुन्छ क्या हो फिल्मको यार, ठेट। अब सिभिल मलतिर हेरौँ के छ स्थिति। सिभिल मलमा दरबार सिनेम्याक्समा हल्का देखियो, ओहो लभिङ मलमा हल्का देखियो, तर यतिलाई त राम्रो भन्न खासै अलि मिल्दैन है, किनभने बबाल रातै हुनुपर्ने हो कमसेकम लभिङ मल भक्तपुर यतातिर त है। तर राइजिङ मलमा पनि खाली, स्थिति अलिकति गम्भीर छ है। अब विराटनगरमा जाउँ, बसन्तको के छ स्थिति। बिहानको सोहरू त सब धेरै ठाउँमा फालिदिएछ। ल हेर्नुहोस्, सेतै छ भनेपछि पुरै खाली छ है विराटनगरमा। बुटवलमा हेरौँ के छ स्थिति। बसन्तलाई नराम्रो दशा लाग्यो यति बेला। प्रकाश सपुतले पनि किन म त्यस्तो बोलेछु भन्ने भयो होला अहिले है, के गर्ने। तर बुटवलमा चाहिँ राम्रो छ है। प्रकाश सपुतले त्यति बोलेकै भरमा यसरी बहिष्कार गर्नु त नपर्ने हो। खै अब दर्शक नै भगवान है, जनता जनार्दन भनौँ। ओहो, नेपालगञ्जमा पनि खाली छ त, हैट खाली, हैट खाली। अब नारायणघाटमा हेरौँ, होइन पुरानो भयो कि के भयो कथा है, त्यसले पनि हो जस्तो लाग्यो कि कथावस्तु पनि साह्रै नै सुनिरहेको हेरिरहेको जति बेला पनि एउटै कुरा गरे जस्तो टाइपको भयो कि के हो है। अलिकति रचनात्मक तरिकाले चाहिँ देखाइएन कि फिल्मलाई, के भयो नि त। जालमामा हल्का फुल्का देखिएको छ, नत्र भने नारायणघाटमा पनि आगो छैन खासै। बिर्तामोडमा हेरौँ के छ स्थिति। बिर्तामोडमा अलिकति राम्रो बुटोलमा देखिएको थियो, बिर्तामोडमा पनि हल्का फुल्का देखियो, खासै छैन है। बुटोलमा चाहिँ राम्रो थियो, अन्त चाहिँ अलिकति एडभान्स बुकिङमा त्यति जबरजस्त देखिएन। अब on the spot ticket selling होला, हेरौँ, let's see है कस्तो गर्छ। दमौलीमा के छ हेरौँ, खाली है, खाली है, खाली। अब इटहरीमा हेरौँ, इटहरी चलिरहेको छैन है। वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ स्थिति। ल वीरगन्जले पनि अब घटाएर एउटा सोधेछ, खाली। पोखरामा हेरौँ के छ स्थिति। पोखरामा त भव्य सो पाउँथ्यो है। अब के छ आज? पोखराले त तिनवटा सो दिइरहेछ है, ठिक छ है, खाली। 3 बजेको हेरौँ है, दुईजनाको बुकिङ देख्यो। त्यसपछि यो पनि खाली है। भनेपछि यस्तो स्थिति देखिएको छ चलचित्र बसन्तको। आज झन् हिजोको भन्दा नि घटेको स्थिति छ। आजको दिनमा पनि यो चलचित्रले करिब करिब 5-6 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। सो पनि वात्तै घटेको छ, अकुपेन्सी पनि वात्तै घटेको छ, अब कलेक्सन पनि वात्तै घटेको छ। अब त टाउको समात्नु पर्ने स्थिति पो आउने हो कि भन्ने देखिएको छ। प्रकाश सपुतको यस्तो फिल्म होइन, प्रकाश सपुतले त जे भने फिल्म बनायो भने त एउटा चाहिँ फिलोसोफीहरू मिसाएर होइन, त्यसलाई चाहिँ एकदमै सोच विचार गरेर त्यसको शब्द शब्दहरू केलाएर लेखेर होइन स्टोरीलाई एकदम कनेक्ट गरेर बनाउँछन्। पक्कै पनि बसन्त फिल्म पनि कनेक्टिङ नै थियो, पैसा वसुल नै थियो, हेर्दा त इन्टरटेनिङ थियो, एउटा सोसियल मेसेज दिने खालको थियो। समाजमा उत्पीडन भोग्नु परेका वर्गहरूको पीडालाई चाहिँ कमसेकम हरेक दर्शकले फिल गर्न सक्थे। तर अलिकति बहिष्कारको कारणले हो अथवा स्टोरी त्यही एउटै हुन्छ नि, एउटै कुरालाई घुमाइफिराइ देखाएको देखाइ त्यही खालि त्यही एउटै कुरा गरिरहेको, अलिकति रचनात्मक फरक युनिक कुराहरू केही सोलुसन ओरिएन्टेड कुराहरू केही नआएको भएर हो कि चलचित्रले अहिले धमाका गर्न सकेन। अब हिटै पनि हुन गाह्रो हुने हो कि भन्ने देखिएको छ। किनभने 1-1.5 करोडको लगानी छ भने पनि 2-3 करोडभन्दा माथि त कमाउनु पर्यो। यस्तो हालतले त 2-3 करोड त कहाँ कमाउन सक्छ, गाह्रो पो हुने हो कि भन्ने देखिएको छ। फ्लप नै खाने पो हो कि भन्ने पनि सम्भावनाको ढोका खुलिसकेको छ। अब दर्शकको हातमा छ, दर्शकले हेऱ्यो भने बबाल हुन्छ, नत्र भने सिद्धिन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले यति बेला भने अलिकति आगो बालिरहेको अवस्था देखिएको छ। हुन त रिलिजको सुरुवाती दिनहरू जस्तो बवाल गर्न सकिरहेको त छैन, तर पनि चलचित्रले राम्रै कमाइ गरिरहेको छ भनेर भन्न सकिन्छ। चलचित्र त ब्लकबस्टर बनेको छ अन्जिला चलचित्र। अन्जिला तुम्बापो सुब्बा नेपालको राष्ट्रिय महिला फुटबल टिमको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित बायोपिक मुभी, उनले गरेको जीवनको दुःख साँच्चै सबैलाई मन परेको छ र त्यही मन परेको कारणले गर्दा होला हलमा अझै पनि चापाचाप देख्न सकिन्छ अन्जिला फिल्म हेर्नको लागि। भलै सो कम पाएको छ, यस्तो देखिएको छ कि अन्जिला फिल्म त लामो रेसको घोडा हो, अब 29 गते आउँदैछ पिताम्बर र कर्मा। बसन्त र आउटल त सिद्धिने भए त्यति दिनसम्म त लगभग आउटल त अहिले सिद्धिसकेको छ, बसन्त पनि सिद्धिन्छ होला त्यति दिनसम्म। तर अन्जिला भने ती फिल्महरूसँग पनि भिडन्त गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 11 करोड 85 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्र चाहिँ कस्तो छ भने हिजोको दिनमा करिब करिब 10 देखि 12 लाख बराबरको कलेक्सन गरेको छ। त्यो हिसाबले अब यता 8-10 लाख रुपियाँ कमाएको थियो बसन्तले र अन्जिलाले 10-12 लाख रुपियाँ कमाएको छ भनेपछि थोरै भए पनि बसन्तलाई चाहिँ जितेको छ चलचित्र अन्जिलाले बक्स अफिस कलेक्सनमा यति बेला पनि। अहिले पनि टोटल कलेक्सनमा त अब धेरै नै माथि छ अन्जिला, तुलना नै भएन बसन्त र अन्जिलाको त। तर डेली कलेक्सनमा पनि अहिले बसन्तलाई जित्ने स्थितिमा चलिरहेको छ चलचित्र अन्जिला। अन्जिला तुम्बापो सुब्बाको जीवनी साँच्चै नै उत्कृष्ट छ। उनले गरेको त्याग, तपस्या, सङ्घर्ष, बलिदानीको कथाले साँच्चै नै हरेक नेपालीलाई चाहिँ उत्प्रेरित गर्न सक्छ र हेर्नुपर्छ हरेक नेपालीले भन्ने चाहिँ हाम्रो पनि विचार हो। यो चलचित्रले त अझै पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्नुपर्ने खालको मुभी हो, किनभने यो चलचित्रले तपाईँलाई धेरै नै भावुक बनाउँछ। अरू फिल्मले अलिअलि टिलपिल टिलपिल आँखामा आँसु आउला आउला झैँ गर्छ भने यो चलचित्रले तपाईँलाई डुवा के डुवा रुवाइदिन्छ भन्ने कुरा प्रष्ट छ। भनेपछि चलचित्रले अझै पनि कमाउँछ। यस life time box office collection 15 करोडसम्म जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ चलचित्र अन्जिलाको। भनेपछि उल्का धमाका तहल्का भयो, एकदम खुसीको कुरा हो नेपाली फिल्म इन्डस्ट्रीभित्र सबैको लागि, किनभने लामो समयसम्म खडेरी चलेको थियो, एउटा ब्लकबस्टर फिल्म यति बेला चाहिँ अन्जिला बन्न सफल भएको छ मङ्सिरदेखि यता रिलिज भएका मुभीहरूमा। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। आउटल दफा 219 यो पनि अब त्यही नेपालको एउटा महिला हिंसा उत्पीडनसँग सम्बन्धित, त्यसको रिभेन्जसँग सम्बन्धित मुभी होइन। यसको खासै सो छैन है, मल्टिप्लेक्समा कता कता एउटा कता कता देख्न सकिन्छ। अब यो चलचित्र त सिद्धियो, नेपाली बक्स अफिस कलेक्सनमा अब यसले कमाउँछ भन्ने आश छैन। यसको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 23 लाख बराबरको रहेको छ र यो चलचित्र पनि सफल भएको छ, हिट भएको छ। जियोस आउटल पार्ट 2 आउँछ भन्ने कुरा प्रष्ट छ। तर अब आउटल फिल्मलाई चाहिँ हिन्दीमा डबिङ गरेर भारतमा चलाउने भन्ने कुरा छ। अब कता कता भारतका सुपरस्टारहरू सलमान खान, ऋतिक रोशन, टाइगर श्रफ यस्ता कलाकारहरूसँग भिडन्त गर्छन् कि क्या हो हाम्रो सुशील श्रेष्ठले। र पक्कै पनि जुन हिन्दी डबिङ गरेर रिलिज गरेको ट्रेलर थियो, त्यो ट्रेलर त साँच्चै नै बबाल थियो, नेपाली ट्रेलरभन्दा बबाल देखिएको थियो, हिन्दी ट्रेलर सुनिएको पनि थियो त्यस्तै बबाल। भनेपछि फिल्म पनि कता कता हिन्दीमा डबिङ गरेर रिलिज भएपछि त इन्डियामा पनि एक किसिमको उथुल पुथुल तहल्का सुनामी ल्याउँछ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। ल्याउनुपर्छ है, इन्डियामा पनि चलेर यो चलचित्रले 10-15 करोड कमाउनुपर्छ इन्डियामा, त्यसै गरी अन्य देशमा पनि चलेर 10-15 करोड 20 करोड कमाएर ब्लकबस्टर बन्नुपर्छ वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ यो चलचित्र भन्ने चाहिँ हाम्रो पनि विचार रहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो? अब आउटल त छैन, बसन्त र अन्जिला मध्ये कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यी दुईटा चलचित्रको भिडन्तमा सबैभन्दा बढी तपाईँलाई कसले आगो बाल्छ अबको दिनमा तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दुईटा मध्ये कुन फिल्म सबैभन्दा बबाल लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बसन्त चलचित्रलाई यस्तो दशा लाग्नुको कारण के होला, तपाईँहरूको विचार चाहिँ के छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली जातिलाई माया गरौँ, नेपाली जातिलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.